वेभ एन्ड साउन्ड भन्ने, साउन्ड एन्ड वेभ भन्ने च्याप्टर पढौँ। ल, यसमा चाहिँ के छ नि, हाम्रो वेभ भनेको नि हाम्रो, ल यहाँ हाम्रो के भन्छ कुरा के आउँछ, हामीलाई दुई किसिमको वेभ हुन्छ। वेभ भनेको कसरी हाम्रो यो चाहिँ मुभमेन्ट भइरहेछ, पार्टिकलको मुभमेन्टहरू कसरी भइरहेछ, कुन त्यसलाई भन्छ वेभ हुन्छ नि, वेभ नेचरमा मुभ भइरहेछ भनेर राम्रो हुन्छ। ल, अनि हामीले यहाँ चाहिँ पढ्ने कुरा भनेको चाहिँ हामीले के भन्छ, दुई कति किसिमको वेभहरू हुन्छन्। हामीले के भन्छ, यो त तपाईँहरूले सायद 9 टेनमा पनि पढ्नु भएको छ हो। ल, त्यसलाई म चाहिँ सर एकचोटि के कसरी छ, कुन कुन कुराहरू हामीले इम्पोर्टेन्टहरू छन् त्यो हामी म एकचोटि फेरि रिभिजन गरिरहेको छु। ल, यसमा हाम्रो के आउँछ, एउटा वेभ, टाइप्स अफ वेभ भन्दाखेरि हाम्रो के हुन्छ होइन, यहाँ हामीसँग दुईवटा वेभ छ, means mechanical wave, types of wave हाम्रो के हुन्छ, एउटा मेकानिकल वेभ भयो, एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ हाम्रो हो। दुई किसिमको वेभ छ हामीलाई। ल, दुई किसिमको वेभ हुँदाखेरि हामीलाई के छ यहाँ, मेकानिकल वेभ। मेकानिकल वेभ भनेको नि यस्तो किसिमको वेभ हो which requires a material medium to travel. Means यो वेभलाई हामीले के हुन्छ, कुनै पनि किसिमको मेटेरियल मिडियम चाहियो, चाहे त्यो मेटेरियल मिडियम चाहे हाम्रो पानी होस्, चाहे सोलिड होस्, चाहे एयर होस्, या जे पनि कुनै मिडियम छ भने मात्रै यो चाहिँ मेकानिकल वेभ हामीले ट्राभल हुन सक्छ हो। अब यस्तो किसिमको लागि हामी चाहिँ ट्रान्सभर्स, यो हाम्रो मेकानिकल वेभमा हाम्रो ट्रान्सभर्स मोसन पनि हुन सक्छ र लङ्गिच्युडनल मोसन पनि हुन सक्छ हो। Transverse and longitudinal are the wave motion हो, हाम्रो यो भयो। ल, यसमा के हुन्छ, हाम्रो मेकानिकल वेभ भनेको के हो, which requires medium, material medium to travel. त्यस्तै अब अर्को अब हाम्रो के हुन्छ, इलेक्ट्रोम्याग्नेटिक वेभ। अब इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको के हो, यो यस्तो किसिमको वेभ हो that does not require any material to travel. त्यसलाई कुनै पनि प्रकारका मिडियम चाहिएन ट्राभल गर्नका लागि हो। मिन्स जस्तै हाम्रो भ्याक्युममा पनि यो इलेक्ट्रोम्याग्नेटिक वेभ ट्राभल गर्न सकिन्छ। त्यसको लागि हुन्छ यो यस्तो किसिमको यो भ्याक्युममा पनि ट्राभल गर्नेलाई के भन्छ, ट्रान्सभर्स वेभ भनिन्छ, ट्रान्सभर्स वेभ हो। ट्रान्सभर्स वेभ के हुन्छ हाम्रो यो इलेक्ट्रोम्याग्नेटिक वेभ हो। Transverse wave is known as the electromagnetic wave that travel in that does not required any material medium to travel. यसले कुनै पनि मेटेरियल मिडियम चाहिएन। हाम्रो दुईवटा वेभ के भयो, मेकानिकल र इलेक्ट्रोम्याग्नेटिक भनेको यही भयो हाम्रो हो। यस्तो हुन्छ, जस्तै इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको तिम्रो जस्तै के लाइट पनि हाम्रो त आउँछ, सनदेखि अर्थमा आउँछ भनेको सनदेखि अर्थमा आउँदाखेरि बिचमा हाम्रो के हुन्छ, कुनै पनि मेटेरियल मिडियम छ छैन नि हो, त्यस्तो भयो। अनि हाम्रो यहाँ हुन्छ मेकानिकल वेभ भनेको हाम्रो के हुन्छ, जसलाई मेटेरियल मिडियम चाहियो, जस्तै साउन्ड भयो, साउन्डलाई ट्राभल गर्नको लागि हामी के हुन्छ, मेटेरियल मिडियम चाहिएको छैन। एयरमा हाम्रो भ्याक्युममा त साउन्ड चाहिँ ट्राभल हुँदैन, एयर छ भने हाम्रो सुनिन्छ, या हाम्रो के भन्छ सोलिडमा पनि साउन्ड ट्राभल हुन्छ भने लिक्विडमा पनि हुन्छ हाम्रो ट्राभल हो, यही हो। अब अर्को हुन्छ टाइप अफ वेभ मोसन। अब कति वेभ कुन कुन मोसन के वेभ हुन्छ नि, वेभ मोसनको टाइप्स के के हो हाम्रो, ल कसरी यो मुभ भएर छ। एउटा ट्रान्सभर्स वेभ भयो, लङ्गिच्युडनल वेभ भयो, दुई किसिमको भयो हो। ट्रान्सभर्स वेभ भनेको नि यस्तो किसिमको वेभ हो, यो त पहिला this can be electromagnetic or भन्छ मेकानिकल वेभ दुवै हुन सक्छ हो। अब यसमा ट्राभलिङ हामीलाई भन्छ नि यो टाइप्स अफ वेभ मोसनमा डिफाइन हुन्छ कि यो हाम्रो यहाँ यो वेभमा हाम्रो भएको पार्टिकल कसरी मुभ भइरहेछ त्यसमा डिपेन्ड भएर हामीले डिफ्रेन्सिएट गर्छौँ हो। यसमा के भन्छ, vibration of a particle is perpendicular to direction of propagation. यसले के भन्यो कि हेर यसको सिम्पली इक्जाम्पल हेर्दाखेरि हामीले के भन्छ, एउटा मेरो पार्टिकल भयो नि, पार्टिकल भयो, पार्टिकल मेरो यहाँदेखि मुभ भएर यहाँ पुग्छ हो, यहाँदेखि यहाँ मुभ हुन्छ। तर यो के गर्छ नि, यो मिन्स that the vibration कसरी हुन्छ नि, यो पर्पेन्डिकुलर, यो जुन डाइरेक्सन अफ मुभमेन्ट छ नि हाम्रो, यो जुन डाइरेक्सन छ नि हाम्रो मुभमेन्ट, डाइरेक्सन मुभमेन्ट, यसको पर्पेन्डिकुलर हुन्छ, यहाँदेखि माथिको पर्पेन्डिकुलर हुन्छ, यसरी ट्राभल भइरहेछ, means perpendicular to the direction. योदेखि डाइरेक्सनदेखि perpendicular भएको भएन हामीले, हेर त्यहाँ, this is our perpendicular source, perpendicular भयो, डाइरेक्सनदेखि पर्पेन्डिकुलर मुभ भइरहेछ, फेरि यो तल आयो, फेरि माथि गयो, तल आयो, माथि, मिन्स यो यसरी माथि माथि तल मात्रै मुभ भइरह्यो भने नि this is the यस्तो किसिमको वेभलाई के भन्छ हामीले ट्रान्सभर्स वेभ भनिन्छ। यसमा के हुन्छ हाम्रो क्रेस्ट र ट्रफ हुन्छ, this is our crest हुन्छ हाम्रो हो, यो हाम्रो ट्रफ भयो हो किन भन त, this is our crest and this is our trough.
भयो। यस्तो किसिमको हामीले के भन्छ, हामीलाई ट्रान्सभर्स वेभ भनिन्छ। अब यस्तै हामीले गयौँ, केमा गयौँ हामीले के भन्छ, लङ्गिच्युडनल वेभ। लङ्गिच्युडनल वेभ भनेको नि the vibration of particle along the direction of propagation, means जुन डाइरेक्सनमा हाम्रो प्रोपागेट गरिरहेछ, मिन्स मुभ भइरहेछ, त्यही डाइरेक्सनमा हाम्रो पार्टिकल पनि भाइब्रेट भइरहेछ। त्यस्तो किसिमले हामी भन्छ लङ्गिच्युडनल वेभ। जस्तै हाम्रो के हुन्छ, अब हामीले चाहिँ के मेरो it consist of compression and rarefaction. Compression हुन्छ, रेयरफ्याक्सन हुन्छ। अब हेर, पार्टिकल त मेरो यसरी मेरो यो डाइरेक्सनमा मुभ भइरहेछ भने मेरो पार्टिकल हेर्नु, यो मेरो पार्टिकल हो, पार्टिकलहरू मुभ भइरहेछ यहीँ यहीँ यहीँ, this is my compression, this is my rarefaction. फेरि मुभ भयो, फेरि यहाँदेखि फेरि यसरी मुभ भयो, फेरि यसरी भयो, मुभ भयो। मिन्स this is my, यो मेरो के कम्प्रेसन भयो, this is my rarefaction भयो। मिन्स हेर, यहाँदेखि यहाँ त मुभ त त्यसरी नै भइरहेछ नि त। हेर यहाँ जुन डाइरेक्सनमा हाम्रो मुभ भइरहेछ, जुन डाइरेक्सनमा हाम्रो चाहिँ कि प्रोपागेट हुनुपर्ने हो, साउन्डको पार्टिकल यहाँदेखि मेरो कहाँ भइरहेछ, यहाँदेखि यहाँसम्म पुगिरहेछ हो भने मेरो पार्टिकल पनि यो डाइरेक्सनमा मुभ भइरहेछ भने यस्तो किसिमको लागि के भन्छ हामीले लङ्गिच्युडनल वेभ भनिन्छ। सेम डाइरेक्सनमा सेम मुभ भयो भने हुन्छ। ल, अब यो हाम्रो त टाइप्स अफ वेभ भयो, कुन भयो, अब के भन्छ, अब लङ्गिच्युडनल वेभ भनेको हाम्रो साउन्ड वेभ भनिन्छ, यसलाई भनेको लाइट वेभ भनिन्छ भने यो त कमन इक्जाम्पल हाम्रो यति भयो हो। अब हेर, अब यहाँ त वेभ त मुभ भइरहेछ भने नि भइरहेछ हो। अब कसरी वेभ भइरहेछ त्यसको इक्वेसन त लेख्नु पऱ्यो नि हामीले यदि फाइन्ड गर्नु पर्ने भने फाइन्ड त गर्नु पऱ्यो हो। त्यसले भन्छ वेभ इक्वेसन। वेभ इक्वेसन भनेको velocity, wave velocity is equal to frequency into wavelength. Wave velocity is equals to frequency into wavelength भयो हाम्रो हो। भेलोसिटी भनेको भी भयो हाम्रो, v is equal to F by lambda हुन्छ। फ्रिक्वेन्सी भनेको एफ अनि लेम्डा भनेको सरी वेभ लेन्थ भनेको लेम्डा हुन्छ। डिफ्रेन्सिएट सरी डिनोटेसन गरिन्छ हामीले हो। ल यो भयो। अब हामीलाई एउटा कुरा यो पनि थाहा छ नि हामीलाई, frequency is equals to 1 by time. एक सेकेन्डमा कति हाम्रो रेभोल्युसन पर सेकेन्ड भनेको हाम्रो के हुन्छ, रेभोल्युसन पर सेकेन्ड भनेको फ्रिक्वेन्सी भयो हाम्रो, means F equal to 1 by time भन्न सकिन्छ हामीले हो, 1 बाई टाइम। यसलाई अब यदि मैले फर्दर हेऱ्यो भने फ्रिक्वेन्सी मैले 1 by T into lambda गऱ्यो भने यसलाई हामी के भन्न सकिन्छ हामीले यसलाई velocity equals to lambda by T पनि भन्न सकिन्छ हो किन? This is the velocity. अब मेरो कति भेलोसिटीलाई फाइन्ड मेक वेभको भेलोसिटी फाइन्ड गर्नु पऱ्यो भने लेम्डा बाई टी, लेम्डा भनेको वेभ लेन्थ भयो हाम्रो हो। नो this हाम्रो this is known as the wave. अब वेभ भयो भने यो भयो भने अब हाम्रो के हुन्छ वेभ एन्ड साउन्ड भयो। अब साउन्डको कुरा गरौँ। हाम्रो वेभ भन्ने च्याप्टरमा हाम्रो यति मात्रै कुरा भयो। हामीलाई वेभ भेलोसिटी फाइन्ड गर्नु पऱ्यो हामीलाई, त्यसपछि हाम्रो कति किसिमको वेभहरू छन् के छन् त्यति मात्रै फाइन्ड गर्ने हामीले, बुझ्नुभयो। अब यसको डिफिनिट टर्म्सहरू त तपाईँलाई थाहा छ वेभको, जस्तै एम्प्लिच्युड भयो। अब जस्तै अब म यहाँ भन्छु यति हाम्रो कति भयो, this is our कति हाइटमा हाम्रो मुभमेन्ट भइरहेछ, यसलाई हामी चाहिँ एम्प्लिच्युड भनिन्छ हामीलाई हो। This is our amplitude भनिन्छ। फ्रिक्वेन्सी भनेको यो number of cycle in एउटा साइकल कम्प्लिट गर्नका लागि जति हुन्छ, एउटा साइकल कम्प्लिट हुनुको मतलब के हो, यतिदेखि यति भयो, this is our frequency. Frequency भनेको के हो, number of cycle in a 1 second. एक सेकेन्डमा हाम्रो कति यस्तो साइकलहरू बनिरहेछ, चाहे त यसमा हुन्छ कतिवटा रेयरफ्याक्सन र कम्प्रेसन मेरो भइरहेछ, त्यो हाम्रो वेभलेन्थ भइहाल्यो हाम्रो भयो। That is our wavelength. Time period भनेको टाइम पिरियड भनेको एउटा साइकल, एउटा क्रेस्ट र ट्रफ बन्नका लागि कति टाइम लाग्छ, जति टाइम लाग्छ त्यसलाई नै हाम्रो टाइम पिरियड भनिन्छ हो। अब त्यो तपाईँलाई वेभलेन्थ भन्दाखेरि वेभलेन्थ भनेको के हो, मिन्स हाम्रो वेभलेन्थ भनेको चाहिँ कि एउटा साइकल गर्नका लागि हुन्छ नि, एउटा साइकल बन्यो हाम्रो यहाँदेखि मेरो यहाँदेखि स्टार्ट भएर यतिदेखि यहाँ आयो, ल यति साइकल भयो। मिन्स हो द एउटा साइकल बन्नका लागि कति डिस्टेन्स कभर गर्छ, यसले यति डिस्टेन्स कभर गर्यो, हेर त्यहाँ यति डिस्टेन्स कभर गर्यो दिस त हो। एउटा साइकल कम्प्लिट हुनका लागि कति डिस्टेन्स कभर गर्छ त्यसलाई हामी वेभलेन्थ भनिन्छ। Means the distance travel by a wave to complete one cycle is called wavelength.
हाम्रो। यो त कमन टर्म्सहरू भयो, फ्रिक्वेन्सी, वेभलेन्थ के हो भनेर भयो हाम्रो यति कुरा भयो। ल अब नेक्स्टमा हामी के आऊँ, साउन्ड वेभ भनेर के हो। अब what is sound wave? Sound wave भनेको के हो? साउन्ड ट्राभल गर्दाखेरि साउन्ड ट्राभल गर्नका लागि जुन वेभ प्रड्युस भएर ट्राभल गरिन्छ त्यसलाई हामी साउन्ड वेभ भनिन्छ। अनि sound wave is longitudinal wave. हाम्रो साउन्ड वेभ हाम्रो के हो? लङ्गिच्युडनल वेभ हाम्रो जहिले पनि हो।
बिमा त भएन, अब गाउँघरमा अब बिमा बनाउनु
यहाँ हाम्रो साउन्ड वेभ के हो? हाम्रो लङ्गिच्युडनल वेभ हो हाम्रो हो। अब
अब घरमा अब ठिक छ भइहाल्यो।
साउन्ड त हाम्रो के हुन्छ नि, लङ्गिच्युडनल वेभ हुने बित्तिकै यसले के हुन्छ, एउटा रिक्वायर्ड गर्छ, मेटेरियल मिडियम रिक्वायर्ड गर्छ यसले।
तपाईँले भइहाल्यो अब
It required material medium. Material medium commonly use material medium are air.
65,000को बिमा त भएन, बिमा बनाउँदा फेरि
त्यसपछि हाम्रो के हुन्छ, एयर भयो, अनि हाम्रो लिक्विड भयो, त्यसपछि हाम्रो के हुन्छ, सोलिड भयो हो। अहिले हाम्रो कमनली युज भएको हाम्रो यति तिनवटा मिडियमबाट हाम्रो साउन्ड चाहिँ ट्राभल हुन्छ, एयर, लिक्विड एन्ड के हुन्छ यसलाई, सोलिड हो। अब यो चाहिँ तिनवटा मिडियमबाट ट्राभल भयो भने हाम्रो कुनमा साउन्डको, मैले के भन्थेँ कि जसको के भन्छ यसलाई, मेटेरियल मिडियम हुनु पर्यो। त हेर, साउन्ड सोलिड हुने बित्तिकै सोलिडको हाम्रो के हुन्छ, सोलिडको हाम्रो मलिकुलहरू पुरा कम्प्याक्टली प्याक्ड भएको हुन्छ। यसको मतलब कि त्यसमा हामीलाई के कम्प्रेसन र रेयरफ्याक्सन हुन त्यति गाह्रो पर्दैन, किनभने छिटोभन्दा छिटो हुन्छ। त्यो भएर the sound travel more in solid, त्यसपछि अलिकति कम इन लिक्विड, त्यो भने अलिक कम in air. Means the order of a sound travelling भनेको सोलिडमा बेसी हुन्छ, त्योभन्दा कम लिक्विड हुन्छ, त्योभन्दा कम एयरमा हुन्छ। यो चाहिँ कम किन हुन्छ? द मलिकुलको एरेन्जमेन्टले सोलिडमा सबभन्दा कम्प्याक्टली प्याक्ड हुन्छ, त्योभन्दा अलि लुजली भनेको हाम्रो लिक्विडमा हुन्छ, अनि एयरमा त हाम्रो एउटा मोलिकुल यहाँ भने एउटा मोलिकुल यहाँ हुन्छ। भने यसमा कम्प्रेसन र रेयरफ्याक्सन हुनका लागि पनि हामीलाई के हुन्छ नि, टाइम त लाग्छ हो। त्यही भएर भनेको this is the speed of sound, velocity of sound हाम्रो के हुन्छ, सिम्पली भनेको भेलोसिटी भनेको हाम्रो के हुन्छ, फ्रिक्वेन्सी इन्टु लेम्डा भनेको थिएँ नि मैले हो। लेम्डा भनेको के थियो मैले, एउटा कम्प्लिट साइकल गर्नका लागि जति डिस्टेन्स ट्राभल गर्छ हो। अब हेरौँ, डिस्टेन्स यदि लेम्डा बेसी भयो भने हाम्रो भेलोसिटी पनि बढ्छ हो किन? जति छिटो गर्यो, जति फास्ट गर्यो, या फ्रिक्वेन्सीलाई हामी के भन्छ, फ्रिक्वेन्सीले मैले 1 बाई टाइम लेखेँ भने means velocity is equal to 1 lambda by time हुन्छ, टाइममा डिपेन्ड भयो। अब हाम्रो यो चाहिँ एउटा कम्प्लिट साइकल गर्नका लागि जति कम टाइम भयो त्यति भेलोसिटी बेसी हुन्छ। तर एयरमा हाम्रो टाइम कति हुन्छ, टाइम त बढी लाग्छ, एउटा मोलिकुल यहाँ छ, एउटा मोलिकुल यहाँ छ, मिन्स ट्राभल गर्न टाइम बढी लाग्यो। अब टाइम बढी लाग्यो भने हुन्छ भेलोसिटी कम हुन्छ। त्यही भएर एयरमा हाम्रो सबभन्दा कम भेलोसिटी हुन्छ सोलिड अरूहरूभन्दा हो। यसरी हाम्रो रिलेसन निस्केको छ भयो। ल यो त भयो। अब हाम्रो साउन्डलाई कुन कुन कुराले एफेक्ट गर्छ, साउन्ड वेभलाई, means factor affecting velocity of sound. साउन्डको भेलोसिटीलाई कुन कुन फ्याक्टरले एफेक्ट पार्छ त्यो हेरौँ। फेरि साउन्ड अब यहाँ हामीले चाहिँ कुरा के हेरौँ, नर्मली हामीले सोलिड र लिक्विडमा हामीले साउन्ड ट्राभल भएको त त्यति कुरा गर्दैनौँ। हामीले अहिले पनि बोलिरहेछौँ भने तपाईँले सुन्नुहुन्छ भने चाहिँ त्यो के हो, एयर मिडियमबाट नै सुनिन्छ। त्यही भएर स्पेसली हामी के भन्छ, factor affecting of velocity of sound in air भनेर पढौँ। एयरमा यदि साउन्ड ट्राभल भइरहेछ भने त्यसमा कुन कुन एयरको कुन कुन फ्याक्टरले हामीलाई एफेक्ट पार्छ त। फर्स्ट फ्याक्टरमा हामी के हेरौँ, फर्स्टमा हामी के हेरौँ, टेम्परेचर। टेम्परेचरले हामीले पहिलो टेम्परेचरले एफेक्ट पार्छ। टेम्परेचरले कसरी एफेक्ट पार्छ, means velocity is directly proportional to root under T. टेम्परेचरको power 1/2 को रिलेटिभमा हाम्रो भेलोसिटी अफ साउन्ड डिपेन्ड गर्छ हो। सेकेन्डमा भनेको हेर्नु, यो टर्महरू हाम्रो प्र्याक्टिकल्ली एक्सपेरिमेन्ट गरेर हामीले फाइन्ड गरेको कुराहरू हो। त्यही भएर मिन्स भेलोसिटी is के हुन्छ, directly proportional to root under T हुन्छ। अर्को हाम्रो डेन्सिटीमा पनि डिपेन्ड हुन्छ। डेन्सिटीमा त डिपेन्ड हुन अभियस कुरा हो, हो किन? डेन्सिटी भनेको हाम्रो भेलोसिटी is 1/2 root under D हुन्छ हाम्रो, inversely proportional to root under D हुन्छ हाम्रो डेन्सिटी। अब यसपछि के कुरा के आउँछ हाम्रो डेन्सिटीमा भयो। अर्को थर्ड नम्बरमा हाम्रो अझै के हुन्छ, हेर ह्युमिडिटीमा पनि हुन्छ, ह्युमिडिटीमा पनि हुन्छ हाम्रो।
ह्युमिडिटीमा कसरी हुन्छ? Sound travel faster in moist air than dry air. Moist एयरमा हाम्रो हाम्रो वाटर मलिकुलको प्रेजेन्स बढी हुन्छ। बढी हुनुको मतलब के? मोइस्ट एयर भनेको बढी ह्युमिडिटी हुनु, ड्राई एयर भनेको त्यसमा वाटर मलिकुलको प्रेजेन्स कम हुन्छ हो। अब हाम्रो के हुन्छ, यहाँदेखि यहाँसम्म एयर मलिकुल हो, बिचमा हाम्रो वाटर मलिकुल भयो भने यसले त छिटो ट्राभल गर्छ, त्यही हो हाम्रो। त्यसको कारणले हाम्रो मलिकुलको प्लेसमेन्ट कम डिस्टेन्स हाम्रो कम मेन्टेन हुन्छ। त्यसको कारणले हाम्रो के हुन्छ, ह्युमिड एयरमा के हुन्छ, हाम्रो ट्राभल बढी हुन्छ, मिन्स मोइस्ट एयरमा। ड्राईमा कम हुन्छ, ड्राईमा हाम्रो वाटर मलिकुल कम प्रेजेन्ट हुन्छ, त्यही भएर यसरी हुन्छ। अर्को फ्याक्टर भनेको हाम्रो के हुन्छ, अर्को भनेको direction of sound, sorry direction of air. अब एयर कतातर्फ बगिरहेछ त्यसमा पनि डिपेन्ड हुन्छ। अब एयर जुन डाइरेक्सनमा बगिरहेछ त्यही डाइरेक्सनमा यदि हामीले बोल्यो पनि भन्यो भने त्यहाँ हाम्रो भेलोसिटी अफ साउन्ड बेसी हुन्छ। Means velocity of sound is higher in direction, velocity of sound हाम्रो के हुन्छ, higher in the direction of wind हो। जुन डाइरेक्सनमा हाम्रो बगिरहेछ विन्ड हाम्रो यही डाइरेक्सनमा बगिरहेछ भने अनि हामी यतातर्फ फर्केर बोल्यो भने पनि यहाँ भएको मान्छेलाई अलि छिटो सुन्छ, त्यसको भेलोसिटी बढी हुन्छ। तर अपोजिट भन्दा opposite, VB is higher in direction of wind and lesser in opposite direction. जस्तै त्यो कोही मान्छे बाइकमा बसिरहेछ भने पछाडि मान्छेले बोलेको साउन्ड अगाडिको ड्राइभरले त्यति सुन्दैन, किनभने हाम्रो बाइकमा बस्दाखेरि हाम्रो विन्डको डाइरेक्सन पछाडितर्फ हुन्छ। फेरि ड्राइभरले बोलेको मिन्स अगाडि बसेको मान्छेले बोल्यो भने पछाडिको बसेको मान्छेले मजाले सुन्न सक्छ, बुझ्नुभयो? त्यसलाई के भन्छ हामीले, के भने हाम्रो डाइरेक्सन अफ साउन्डले इफेक्ट पार्छ भेलोसिटीमा। भेलोसिटीमा इफेक्ट पार्ने के के हो? टेम्परेचर, डेन्सिटी, ह्युमिडिटी रह्यो हो। अब यिनीहरूको यो टर्म्सहरू कसरी इफेक्ट पार्छ यो लर्न गर्ने, यो कुरा लर्न गर्ने हुन्छ। यो कुरा लर्न गरेपछि यही कुरा हामीले सोध्छ, एमसिक्यूमा भनेको बनाएर सोध्ने भनेको यही कुराहरू हो। ल अब अर्को कुरा के आउँछ, अब हामीले साउन्डको बारेमा त भेलोसिटी इफेक्ट पार्यौँ। अब हेर्नु, अब हाम्रो कतिको रेन्जको साउन्डलाई हामी सुन्न सक्छौँ, अडिबिलिटी। मैले के भने फ्रिक्वेन्सीको हुन्छ एउटा सर्टेन, अब हाम्रो ह्युमन इयरले एउटा सर्टेन फ्रिक्वेन्सीको साउन्ड मात्रै सुन्न सक्छ। अब साउन्डको के के हुन्छ भनेर ल मैले यहाँ फ्रिक्वेन्सी लेखेँ। फ्रिक्वेन्सी भनेको हाम्रो के हुन्छ, यदि 0देखि 20 हर्जसम्मको फ्रिक्वेन्सी भएको साउन्ड यदि प्रड्युस भइरहेछ भनेर that is infrasonic sound. त्यसलाई के भन्छ, इन्फ्रासोनिक साउन्ड भनिन्छ। यो हामीले नर्मल इयरले सुन्न सकिँदैन। अब 20 हर्जदेखि 20,000 हर्जसम्म, 20 हर्जदेखि 20,000 हर्जसम्म यदि साउन्डको फ्रिक्वेन्सी यतिदेखि यति हर्जसम्म, 20देखि 20,000 हर्जसम्म छ भने त्यो साउन्ड हाम्रो अडिबल हो। त्यो हाम्रो ह्युमन इयरले त्यो साउन्ड क्याप्चर गरेर सुन्न सकिन्छ। र अब 20,000 हर्जदेखि ग्रेटर यसलाई के भन्छ, इन्फ्रासोनिक, अल्ट्रासोनिक साउन्ड हुन्छ। इन्फ्रासोनिक होइन, अल्ट्रासोनिक। यसलाई के भन्छ हामीले, अल्ट्रासोनिक साउन्ड भन्छ। फेरि यो पनि हाम्रो इयरले यति योभन्दा यदि कुनै पनि साउन्ड वेभले यदि 20 हर्जभन्दा बढीको फ्रिक्वेन्सी प्रड्युस गर्यो भने यसले के भन्छ, अल्ट्रासोनिक साउन्ड भन्छ। त्यो हाम्रो अडिबल हुँदैन। यो टर्म ठ्याक्कै 0देखि 20 हर्ज इन्फ्रासोनिक, यो चाहिँ लर्न गर्नु, यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। अब हेर्नु, यो त हाम्रो साउन्डको कुरा भयो।
अल्ट्रासोनिक साउन्ड हामी सुन्न सक्छौँ।
हजुर,
अल्ट्रासोनिक साउन्ड सुन्न सक्छौँ।
अल्ट्रासोनिक साउन्ड हामीले हुन्छ नि, त्यो अल्ट्रासोनिक साउन्ड हाम्रो इयरले चाहिँ कि त्यो त्यति रेन्जमा हामीले सुन्न सकिँदैन, बुझ्यौ? भनेको हाम्रो त्यो बुम साउन्ड टाइपमा मात्रै हुन्छ। अल्ट्रासोनिक साउन्ड भनेको जस्तै अब त्यो कि यसलाई प्रड्युस गर्नको लागि सिम्पली म एउटा इक्जाम्पल दिन्छु, जो हामीले एउटा हन्टर थाहा हुन्छ, हन्टरको हाम्रो यो चाहिँ कि यहाँ चाहिँ थिक हुन्छ र यहाँ गएर थिन हुन्छ, धेरै सानो हुन्छ नि हो। कुनै पनि चिजलाई यदि थिकदेखि सानोमा लग्यो हो, अब यो चाहिँ टिपले यसलाई हामी मुभ गऱ्यो भने यो चाहिँ टिप यति फास्ट मुभ हुन्छ नि, यसले अल्ट्रासोनिक साउन्ड प्रड्युस हुन्छ। अनि अल्ट्रासोनिक साउन्ड भनेको हाम्रो त्यो बुम टाइपमा आवाज मात्रै सुनिन्छ हामीले, त्यो के हुन्छ क्लियर। यदि हामीले अल्ट्रासोनिक साउन्ड यतिको रेन्जमा 20 हर्ट्जदेखि माथिको रेन्जमा या फ्रिक्वेन्सी निकालेर यदि हामीले केही पनि बोल्यो भने नि, हुन्छ नि, बोल्यो भने यदि कन्भर्सेसन भयो भने त्यो कन्भर्सेसन क्लियरिटीले सुन्दैन, त्यसको एउटा बुम साउन्ड भनेर मात्रै सुन्छौँ हामीले, हुन्छ नि, एउटा त्यो कम्बाइन्ड साउन्ड मात्रै हामीले इयरले गर्छ। ट्याक्कै इयरले क्याच गरेर डिफ्रेन्सिएट गरेर इन्डिभिजुअली पुरा हुन्छ नि क्लियरिटीको साथ सुनिँदैन, बुझ्यौ? त्यो कुरा हो। हाम्रो इयरले के त्यो एस्युम गर्न सक्छ, तर हुन्छ नि त्यो जसरी अडिबल साउन्ड हामी जसरी अब मैले जे बोलेँ त्यही तिमीले सुन्छौ नि, त्यस्तो टाइपको चाहिँ कुरा हुँदैन। अब यसको इक्जाम्पल गरी जस्तै जेटहरू हुन्छ नि, जेटहरू एरोप्लेनहरू एकैचोटि स्पिडमा जान्छन्। जस्तै अब कि एउटा कमन इक्जाम्पल भनेको यो जापानमा जुन बुलेट ट्रेन युज भएको छ, त्यसले पनि इन्फ्रासोनिक अल्ट्रासोनिक साउन्ड प्रड्युस हुन्छ, एकैचोटि हाई फ्रिक्वेन्सीको साउन्ड प्रड्युस गर्छ। त्यो भनेको हाम्रो लाउड नोइज निस्किने भन्छ, त्यो चाहिँ नोइजमा जान्छ, हाम्रो इयरले डिफ्रेन्सिएट गरेर सुन्न सकिँदैन, त्यो मात्रै भन्न खोजेको हुन्छ। ल, अब कुरा यो साउन्ड भयो। अब साउन्डको युज एउटा हामीले नि एउटा सबभन्दा कमन युज भनेको नि हामीले तपाईँलाई हुन्छ एउटा म फ्यादोमिटर भनेर इन्स्ट्रुमेन्ट छ हो, फ्याथोमिटर भनेको इन्स्ट्रुमेन्ट भनेको नि यो। अब हेर्नु साउन्ड भनेको अब यसले फ्याथोमिटरले के गर्छ हामीलाई चाहिँ कि यसले depth of the sea measure गर्छ कि सीको गहराइ कतिसम्म छ यहाँ भनेर। यहाँ it is the instrument that measure depth, that measure sea. यसले के हुन्छ सीको डेप्थ कति छ त्यो मेजर गर्ने इन्स्ट्रुमेन्टले के भन्छ फ्याथोमिटर भनिन्छ। अनि फ्याथोमिटर केमा काम गर्छ? साउन्ड वेभमै काम गर्छ, बुझ्नुभयो? साउन्ड वेभमै काम गर्छ। अब यसले के गर्छ कि हाम्रो हुन्छ it uses ultrasonic sound. यसले हाम्रो अल्ट्रासोनिक साउन्ड, अल्ट्रासाउन्डले अल्ट्रासोनिक साउन्ड हामीले युज गर्छ यसले फ्याथोमिटरले। अब यहाँ मेरो सी भयो, यहाँ हाम्रो एउटा डिभाइस छ फ्याथोमिटर डिभाइसलाई, यसले हाम्रो एउटा सर्टेन साउन्ड के हुन्छ तल हाम्रो सीको हाम्रो के हुन्छ ग्राउन्डमा फाल्छ र यसले फालेपछि फेरि यो चाहिँ रिटर्न भएर साउन्ड हाम्रो यहाँ आउँछ र यहाँको डिभाइसले क्याप्चर गर्छ। अब हेर्नु, अब यो हाम्रो कति टाइम लाग्यो यो साउन्ड तलदेखि गएर माथिसम्म आउन, त्यो चाहिँ टाइम पनि क्याप्चर गर्छ र त्यसले यसको डेप्थ फाइन्ड गर्छ। जस्तै हामीले अल्ट्रासोनिक साउन्डको भ्यालोसिटी पनि हामीलाई थाहा हुन्छ। It means velocity equals to हाम्रो के हुन्छ 2 टाइम्स डी, किनभने एकचोटि गयो एकचोटि आयो, मिन्स 2 टाइम्स डी हुन्छ, डी इन्टु टाइम। अब मेरो कति टाइम अहिले गयो भने कति सेकेन्डपछि फेरि रिफ्लेक्ट ब्याक भएर फेरि मेरो साउन्ड आयो भने त्यो टाइम गर्ने भेलोसिटी हामीलाई नन हुन्छ भने हामी डी फाइन्ड गर्न सक्छौँ। The depth of the sea is found by the fathometer by using the formula V is equal to 2D by T भन्ने फर्मुला युज गरेर हामीले फाइन्ड गर्न सक्छौँ। This is our fathometer sound हो। ल, टर्म्सहरू भनेको यही जस्तै फ्रिक्वेन्सीको रेन्ज भयो, फ्याथोमिटर कसरी ट्राभल गर्छ, यसको रिलेटेड न्युमेरिकल हुन्छ। अब let us be the velocity of sound be 330 भनिदियो मलाई र 5 सेकेन्डपछि मैले साउन्ड सुन्यो भने त्यसमा जस्तै एउटा मलाई इनार भयो, ल एउटा इनार भयो मलाई, इनारमा मैले एउटा ढुङ्गा फालेँ, ढुङ्गा फाल्दाखेरि मैले ढुङ्गा फालेको यहाँदेखि गयो, र फेरि माथि ढुङ्गा फालेको यो चाहिँ ग्राउन्डमा आएको, ग्राउन्डमा ठोकेको साउन्ड मलाई अहिले फालेको मलाई 3 सेकेन्ड पछि मलाई सुन्ने हो। भने मेरो डेप्थ कति छ त्यो मैले फाइन्ड गर्नु पऱ्यो भने त्यो पनि एउटा नर्मल भयो। यो या हाम्रो वेलको कुरा भयो, वेल इनारको कुरा भयो या पाउन्डको कुरा भयो, कति डेप्थ छ त्यो फाइन्ड गर्न भन्छ हामीलाई। या सीमा गऱ्यो भने त्यो कति हुन्छ त्यसमा फाइन्ड गर्न भन्यो हामीलाई। सबको लागि हामी यही फर्मुला युज गर्छौँ। अब इनारमा भयो भने हेर्नु, यहाँ त साउन्ड त मेरो यहीँ प्रड्युस भएको छ, गयो ठोकेर फेरि आयो भने यहाँ चाहिँ 2D हुन्छ। अब यदि मेरो इनारमा भयो भने इनारमा त मेरो यो त यसलाई फ्याले यो हाम्रो के हुन्छ यहाँ गएर ठोकिन्छ, फेरि साउन्ड आउँछ। त्यसमा डिपेन्ड भएर हामीलाई क्यालकुलेट गर्ने हो। हामी यो न्युमेरिकल गर्दाखेरि हामीले यो बुझ्छौँ। हुन्छ, फर्मुला हाम्रो यति मात्रै भयो। ल अब अर्को कुरा के आउँछ हामीलाई यहाँ कि नोट, एउटा नोट भन्ने छ, नोट। अब यो नोट गर्ने नोट होइन, नोट भनेको के हो नि, this is a single sound, this is a single sound of certain pitch, of certain pitch नि। यो भनेको एउटा सिङ्गल साउन्ड हो अफ सर्टेन पिच, एउटा सर्टेन पिचको साउन्ड हो that is produced by the musical instrument. Musical इन्स्ट्रुमेन्टले एउटा सर्टेन सिङ्गल साउन्ड और सर्टेन पिच भएको साउन्ड प्रड्युस गर्छ नि, त्यसलाई के भन्छ हामीले नोट भन्छौँ। प्रोड्युस बाई म्युजिकल इन्स्ट्रुमेन्ट्सले जुन प्रड्युस गरेको हामीले नोटमा गर्छौँ नि, ल यति नोट यो नोट हुन्छ, गिटारले प्रड्युस गरेको डी माइनर नोट हुन्छ, यो डी मेजर भयो मेरो, या सी हुन्छ नि, यसरी नोट हामीले गरे हुन्छ नि हामीले नोट। अब गिटार बजाउँदाखेरि हो, त्यसलाई भनेको के, त्यो नोट भनेको के हो, त्यो नोट है, नोट फेरि एनओडिई नोट न कन्फ्युजन हो, नोट भनेको बेग्लै कुरा हो भने यो चाहिँ नोट हो। नोट भनेको हाम्रो के हुन्छ अब single sound of certain pitch, एउटा स्पेसिफिक पिच भएको साउन्डलाई के भन्छ note, produce by musical instrument हो। नोट भनेको त्यो हो, नोट र नोटमा फरक पर्छ। ल अब हाम्रो के हुन्छ नोटको क्यारेक्टरिस्टिक्स के के हुन्छ हाम्रो? क्यारेक्टरिस्टिक्स भनेको एउटा यसको के सिङ्गल पिच हुन्छ, नोट भनेको एउटा के हुन्छ सिङ्गल पिचको हुन्छ, एउटा स्पेसिफिक पिचको हाम्रो यो हुन्छ। अब पिच भनेको के हो? Pitch is define as the sharpness of a sound. What is pitch? Pitch is sharpness of sound. Sound हाम्रो कति सार्प छ, जस्तै हुन्छ नि केटीको आवाज धेरै हाई पिचको हुन्छ भनेको यो चाहिँ कि धेरै सार्प हुन्छ भन्दा कम्पेयर टु केटाको आवाज हुन्छ, हो कि होइन? हो, जुन तिखो आवाज निस्किने भनेको त्यसलाई पिच भन्छ, हाई पिच भनिन्छ। अनि जो चाहिँ सानो आवाज हुन्छ नि, जो बोल्ड टाइपको आवाज हुन्छ नि, त्यसलाई भन्छ लो पिच भनेको हुन्छ। पिच भनेको त्यो तिखो सार्पनेस, कति हाम्रो तिखो छ त्यो हिसाबले फरक पर्छ हो, पिच भनेको त्यो हाम्रो। अर्को के आउँछ हामीलाई इन्टेन्सिटी। हाम्रो कति इन्टेन्सिटी भनेको कति हाई इन्टेन्सिटीको भएको छ। इन्टेन्सिटी भनेको क्वालिटी, इन्टेन्सिटी भनेको क्वालिटी अफ साउन्ड।